कला यतिको चाहिँ छ भारी, हेरौँ त है। नत्र
कलम चलाउने बेलामा बुढा गएपछि हो।
नाना नाना त फर्किनु त, हेर्नु त, डोको डोको चाहिँ हो कि अरू त ठिकै हो कि, नानाको डोको चाहिँ हो। यतिको यतिको डोको चाहिँ बोक्यो भने चाहिँ
यस्तो हुनुपर्छ क्या, बुढी भनेको, बुढा भनेको कमाउने हुनुपर्छ, बुढी भनेको जमाउने हुनुपर्छ।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म जुना राईको तर्फबाट welcome छ सबैजनालाई मेरो सानो युट्युब च्यानलमा। अनि त्यसपछि आज चाहिँ हामी चाहिँ लाग्यो दाउरा काट्नको लागि। तर यति राम्रो मौसम छ नि, हेर्नु न, डाही लाग्दो, वा।
छिटाउनु, च्याउनु, छिटाउनु नानी, छिटाउनु, चप्पल यहाँ छिटाउनु, छिटाउनु, चप्पल लाउनु आउनु, चप्पल
घुनी निस्केको,
लाउनु, चप्पल, चप्पल लाउनु,
फेरि घुनी निस्केको।
अर्को।
एक बजी ठिक छ मेना मेना नि आउँछ होला हौ स्कुलबाट। एक घन्टामा आइपुगिँदैन होला नि।
हुन्छ होला, लिनु छिटो, छेमा छिटो हिँड है। ओ तनाइनु पछाउँछ,
लु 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 हिँड्नु लु।
हिँड, लिनु, हिँड्नु, हिँड्नु छिटो, जानुपर्छ।
घुनी निस्केको गइसक्यो। निस्केको
निस्केको छैन। सुँगुरहरू यहाँ आया पोच्यो सुँगुरहरू, सुँगुरहरू, सुँगुरहरू त पर त पुरा नि हौ बहिनी, सुतिरहेछ, निस्किँदैन रहेछ। अगाडि जान्छ मेरो बहिनी, खतरा छ मेरो बहिनीको ड्रेसअप होइन है। काम गर्दाखेरि मस्तले काम गर्ने हो गाउँमा, हिँड्दाखेरि फेरि मस्तले हिँड्ने हो नि हामी। नानी बोकी बोकी जानुपर्छ गोठालामा, गोठाला खेताला काम गर्नु।
लु हिँड्नु, टुप्पोको पछि पछि हिँड्नु।
फुपू हिँड्यो भने मात्रै हेर्छ। यो चाहिँ पुरा नदी छ।
प्र्याक्टिस गर्नु परेन भरेको लागि। बोकिरहेर नाच्नु आइमा भयो तपाईँ बिचमा हामी छेउछाउमा ल।
ओए के बोके अब कस्तो खतरा गरे यसको, खै यो चाहिँ के बोकेको के यो बाँस काट्ने? हामी यसरी जान्छौँ नि त हौ, हात्यारी बोकीवरी।
हिँड्नु भएको
छिटो हिँड्नु।
हातेर बोक्नु पर्दैन बाँसको दाउरा काट्नु त।
होइन नि, बिच बिचतिर अड्केको काट्नु नि यसरी, खुर्पाले काटिँदैन नि त।
लाग्यो है लाग्यो साथीहरू, दाउरा काट्नु यस्तो छ गाउँले जिन्दगी।
पछाडि त नदेखाएको साथी हो।
म चाहिँ आज फेरि मास्क नलाई आउने भएको त्यसको बाउको।
झन् धुलो उड्छ।
गाउँघरै रमाइलो छ साथीहरू, गाउँघर।
लड बलिराख्नु।
दाउरा काट्नु चाहिँ हामी बाँसको दाउरा त नजिकै पाउँछ नि त गाउँतिर, गाउँघरतिर। काठको दाउरा काट्नु चाहिँ टाढै जानुपर्छ, बाँसको दाउरा त नजिकै हो। फुच्चे पनि जाँदैछ, साथी बोलाउँदैछ बहिनी चाहिँ, साथी बोलाउने तरिका, साथी बोलाउने तरिका है। थुतु त्यो उसको टाउकोमा कालो, खुट्टाको कालो दल्यो कि दलेन कोनि, बिराम हुन्छ, बिराम भइबस्छ।
हौ तिन ठाउँको
सत्य छ नि, सत्य। तिनचोटि गर न, तिनचोटि दलेर हो त्यसरी।
यसो तिन टल्लो ट्याप्प ल्याएको।
नानी बिरामी हुन्छ भनेर यस्तो छ नि त गाउँमा त। गाउँमा यसरी भन्छन् नि त,
ज्वरो आएको
कतै हिँडाउँदाखेरि यो के अरे खुट्टाको पाइतालाको धुलो लगाइदिनु अरे बच्चाहरूलाई भन्छ। त्यही भएर
हजुर भन न बोक्छु, हजुर भन्नु, हजुर भन्नु न बोक्छु, हजुर भन्नु त।
गाउँमा रमाइलो हुन्छ हौ, गाउँमा रमाइलो हुन्छ। साथी साथी काम गर्नु जाँदा नि साथी साथी। बाख्रा नानाले बाख्रा चराउनु हुँदो रहेछ।
हुँदो रहेछ।
बाख्राहरू हेर्ने, बाख्रा कोही बाख्रा गोठाला, कोही दाउरा काट्नु। कतिवटा छ नाना बाख्रा? आया आया, मास गिरिङ लडिहाल्यो, मास गिरिङ लडिहाल्यो नि भने।
दादा भन्नु यहाँ पनि भएछ एक वर्ष
लु
ए मुते थिएछ नि त। ल्या हो बोल्नु त किन गर तातो तातो छ त, ज्वरो आउँदैछ त के हुँदैछ त यो?
मुतो कुनै
होइन होला, तातो हो नि त।
तातै हुन्छ कुनै नानीहरू।
बजु तर कल्पना बजु खै हुनु न त त्यो त
उपर छ त भुइँकेर। ल हाम्रो गाउँ चाहिँ यस्तो छ है, सबै कुचै कुचो छ, कुचुङ गरिसकेको।
हाम्रो गाउँ होइन, हाम्रो कुचो बगान।
हाम्रो कुचो बगान अरे बहिनीले भनेको। ए बोल्नु पनि बिर्सेछ हौ, भुलेछ मैले त। गाउँले जिन्दगी साथीहरू यस्तै छ। सहरी जिन्दगी भन्दा गाउँले जिन्दगी व्यस्त छ है साथीहरू, इष्टमित्रहरू।
ए फुपूसँगै जा।
फुपूसँगै जा, फुपूसँगै सुत। हँ पो भन्दो रहेछ अझै।
हजुर भन्नै जान्दैन हौ, हजुर भन्नै जान्दैन त म।
हँ
चाचा आयो पर चाचा पहिला त आफू भन्छ हजुर।
हजुर भन।
चाचा आयो, चाचा त भनिदिन्छु। चाचा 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 ऊ भनेको नि चाचा आयो। चाचा हात धुनु बस्यो, हात धुनु
परै छ हौ हात धुने ठाउँ कल्पनाकोमा।
पालो बसिरहनु त बुलु बुलु भन्छ।
हात बुलु बुलु।
ए चाचा
सुकिगएछ पानी कति छिटो नि यहाँ। पहिला त चैत नभए नै सुकेछ
हाम्रो कतिवटा फिरफिरे घुमिरहेको छ त नि यसले पानीले नि नसुकी चाहिँ के हुन्छ?
हो। ए
9-10वटा फिरफिरे घुमिरहेको छ यहाँ हाँसे खोलाको पानीले। अनि कहाँ खै मुख हेरौँ, मुख त ठिकै
को कसो छ
हाम्रो यहाँ नानाहरूको,
छ।
को नाना मनुको?
मनु नानाको, अनि तल नरेश अङ्कलको, सुभाष अङ्कल,
नरेश अङ्कलको, सुभाष अङ्कलको,
यहीँ माथि सुकिगएछ, तल त सुकिगएन झन्।
महेन्द्र अङ्कलको होला। तलतिर अलिक ठुलो हुन्छ नि झन्
यहाँ त दुईवटा फिरफिरे घुमिरहेको छ, तिनवटा होला हौ नि।
होला।
नरेश अङ्कलको होला, ऊ त्यो भित्रभित्र गएको छ, अनि भाउजूहरूको होला, अनि
हाम्रो त हाम्रो त अहिले फेरि फेरि त घुमेको छैन, पानी चाहिँ जान्छ तल।
ल हिँड्नु अब चाहिँ
अब अर्को पालीदेखि मात्रै फेरि फेरि जान्छ, पानी चाहिँ जाँदैछ।
खुल्ची पनि बाढी पहिरोले
ल के छ खुर्का लाग्यो अरे बाढी पहिरोले।
बाढी पहिरोले हाम्रो
अब बर्खामा त नि
बर्खामा
सङ्घर्ष जिन्दगी जन्मी झरेपछि सङ्घर्षै सङ्घर्षको जिन्दगी हेर, यति सानोले हिँड्नु परेको छ। गाह्रो छ, गाह्रो छ नि। साले त
कल्पना बोजू कहाँ हुनुहुँदो रहेछ?
त्यही नजिकै हो कि, तर आज चाहिँ हामी उता साथीहरूसँग साथी साथी दाउरा काट्न आएको।
हामी त्यता फेरि जानु के त माथि बाटो?
कता माथि बाटो भनेको?
त्यता कस्तो छ नि, सकिन्छ?
कुच्चो बगान सबै सकिएको। हेर तलतिर चाहिँ अलैँची, अलैँची बगान, अलैँची कुकुरेहरू पुरा घुमिरहेको छ। अलैँची बगानमा पानी सिँचाइ गरेको। हाम्रो नाना पर यो चाहिँ बरन्डी भन्छौँ हामी चाहिँ, भुइँकेरा पनि भन्छ, कसैले फुल तरुल पनि भन्छ। ठाउँ ठाउँ अनुसारको आफ्नो आफ्नो यसको चाहिँ उयो हुँदो रहेछ क्या, आइ के अरे नाम यसको। यो चाहिँ हाम्रोतिर भुइँकेरा पनि भन्छ, पुष्टकारी पनि भन्छ, धेरै चाहिँ भुइँकेरा भन्छ, फुल तरुल पनि भन्दो रहेछ कता कतातिर चाहिँ। यसको चाहिँ अब सिजन छ यसको चाहिँ। अब यहाँ चाहिँ पुरा खनेर लगेर पकाएर अनि रक्सी बनाउने।
उता तृप्ति होला, यता रुको छैन, तृप्ति होला, यता रुको छैन।
कल्पनालाई अहिले चाहिँ बाई गएको ल ल।
बस्दै बसी गर्दै बस्छौँ ल।
अँ बसँग बस्छ अहिले, तर लडिहाल्छ नि।
ए बस्ने
बज्यूको साथी। ओ नाना खन्दै पो गर्नुभएको यसको पनि रहेछ। के कहाँ हामी पछि यो जङ्गलतिर। ओ my God, यतिखेर हुनु पऱ्यो नि त।
म के गर्दैछु बाहिर?
यस्तो छ होइन ओह्रालो बाटो। मोबाइल हेर्नु टिकटक हेर्नु छोडेको छैन म, भिडियो बनाउनु छोडेको छुइनँ। धेरै समय भयो मैले भिडियोहरू अपलोडै नगरेको, किनभने एकदमै बिजी व्यस्त भएर। दाउरा त कति छ यस्तो छ है हाम्रोतिर चाहिँ। बहिनीले काट्न थाल्यो।
काम सुरु गरे साथी हो।
सुरु गरेँ साथी भन्दैछ।
म यहाँ मोबाइल अड्काउँदै बनाउँदैछु।
मेरो बहिनीले दुःख गर्दैछ हेर्न यहाँ, के को लागि भन्दा टिकटकको लागि। यसले
साथी हो, के गर्नु र, यस्तो गर्नुपर्छ।
हाम्रो चाहिँ भारी लगाइसक्यौँ, भारी लाउँदैछ यहाँ। यो बहिनीको भारी, यो मेरो बहिनी काट्दैछ पुरा खतरा गरी। हेरौँ गम्बुट यसको। यो चाहिँ मेरो भारी साथीहरू, कम्ती ठुलो छ, डोका मभन्दा ठुलो छ जिन्दगी। अब भारी पुगिसक्यो, अब हामी फेरि अर्को भारी काट्नुलाई, अर्को भारीको लागि फेरि यहाँ काट्दैछौँ हामी। खतरा भारी बोक्दैछ। अब हामी चाहिँ लाग्ने हो घरतिर। मेरो भारी फेरि देखाउँछु ल। बहिनीले थोरै भरे अनि लगाइदिएको मलाई।
तपाईँलाई म देखाउँछु। मेरो त भारी पनि यस्तो ठाउँमा भयो त हौ।
ओ यो त लामो छैन, लामो भएन,
ल जुना देवी राई, जुना देवी राई नाना, ल छिटो छिटो उठाउनु।
लामो छ नि यो, लामो भयो कि लामो?
के लामो लामो भयो।
अनि उठाउनु पऱ्यो नि, उठ्नु पऱ्यो नि।
ल जुना देवी राईको कला यतिको चाहिँ छ है। ल हेर्नुहोस् है, कला यतिको चाहिँ छ भारी, हेरौँ त है।
कसलाई यतिको छैन सरले सकेको
नत्र त के गर्नु, अफिस जाउँ भने अफिसतिर यसो कतातिर कामतिर यसो कला देख्यौँ भने छैन।
मेरो भारी यही हो कला हाम्रो। कलम चलाउने बेलामा बुढा गएपछि उयो हो।
नाना नाना उता फर्किनु त, हेर्नु त डोको डोको चाहिँ हो कि अरू त ठिकै हो कि, नानाको डोको चाहिँ हो। यतिको यतिको डोको चाहिँ बोक्यो भने चाहिँ
यस्तो हुनुपर्छ क्या, बुढी भनेको बुढा भनेको कमाउने हुनुपर्छ, बुढी भनेको जमाउने हुनुपर्छ। यस्तो यी बुढा यहाँ हेर्नु, मैले बोकेको मेरो बुढा चाहिँ कहाँ छ कुन हेर्नु पनि पऱ्यो।
बुढाले जसरी भिडियो त हेर्नुहुन्छ नि त,
मेरो बुढाले त्यसरी सबै भिडियो हेरे त भइहाल्थ्यो नि।
भाइ हेर्नुहुन्छ त यसो। ल ल भाउजू, अब भाउजूको कला यतिको छ है, यतिको भारी लाउन सक्नुभयो भाउजूले होइन। हजुर यहाँ दुई दुईवटा यस्तो पनि बोक्नु भएको छ भाउजूले, तर यसको केही कामै भएन। भाउजूले यो चाहिँ गर्नु भएन, यो चाहिँ युज गर्नुभयो।
भरे भोलितिर हुन्छ।
ल भाउजूले अब ओइ ओइ ल भाउजूको यतिको कला छ है, यतिको भारी लाउन सक्नुहुन्छ भाउजूलाई, भारी लाउने।
अन्त नि उ त्यो अनिताले भारी लाउनु जानेन भन्दैछु त म, तर पनि लामो र छोटो लाएर अनिताले भारी लगाएको, अनिताले भारी लागेर हिँड
ल तपाईँको झर्छ है त्यो पछाडि छोटो लाउनु भएछ,
अन्त पछाडि हेर्न अनिताले भारी लगाएको भन्दैछु त।
झरेन भने झरो भने झरो।
हिँड बहिनी। इ हाम्रो यस्तो छ, हामी खतरा हो नि, खतरा हामी त खतरा।
माथि अड्किन्छ, माथि अड्किन्छ। के गर्नु र, हाम्रो बुढाहरू पनि छैन साथमा, हामी मात्रै
साथमा छैन भन्दा पनि कमाउनु गएको हो, छैन चाहिँ नभनौँ होइन।
यो निकाल यो निकाल यो लहरा लहरा निकाल यो अँ त्यो भिडियोमा तरुण भनेर
को मैले इ फेरि पनि आउने हो हामी होइन। यस्तो छ जिन्दगी, जस्तै भए पनि जिन्दगी जे जस्तै भए पनि खुसी साथ बिताउनु सक्नुपर्छ, जानुपर्छ। पख न है।
यो केटी यो बुढी त कहाँ कहाँ देखेको जस्तो लाग्छ, तर झ्याप्पै भेट्दै भएको छैन। फोटोमा पो होला है अङ्कल भनेर
खै यहाँ छ त फोटो भन्दैन,
रुनु त नरोइहाल्नु अङ्कल भनेर फोटो देखाइदिनै सक्यो।
ढुवा ढुवा रे जस्तो अवस्थामा पनि भिडियो चाहिँ बनाउनु छोड्नु हुँदैन कि साथीहरू, सक्दैन पहाड गएर बस्नलाई भन्छ मलाई मेरो साथीहरूले होइन। किन नसक्नु, मनभित्रैदेखि इच्छा हुनु पऱ्यो कि होइन, अनि सकिहालिन्छ हामी साथीहरू, किन नसक्नु। दुःखमा पनि के अरे, दुःखमा पनि बाँच्ने जिन्दगी बाँच्नु जान्नुपर्छ, सुखमा पनि होइन साथीहरू। हाइवे निस्क्यो अरे, भिडियो बनाउनु चक्करमा म चाहिँ झर्छ कि भन्ने डर। अब चाहिँ हामी रोडमा निस्क्यौँ होइन साथीहरू, दुइटा जाँदैछ, देखिँदै छैन, स्याहा स्याहा भयो। तलदेखि पनि निस्किँदैछ, के भन्छ अरे, भुइँकेर खनेर, कोही भुइँकेर बोक्ने, कोही चाहिँ दाउरा बोक्ने। छिटो छिटो कुद्छ क्या, भिडियो बनाउँछु म। ओ नाना त्यो के फर्सी?
फर्सी भन त, फर्सी।
फर्सी भन्नु त नानी, फर्सी
के हो? के हो यो? के हो?
फर्सी भन्ने के हो त्यो?
आम्मो।
फुच्ची। ठिक छ त।
फर्सी।
भतिजको छोरा यो चाहिँ भर्खरै मुख निस्किनेछ नि त।
बिस्तारै हिँड्नु है
यो चाहिँ भुइँकेर नानाले, नाना भुइँकेर अगाडिको बहिनी यो भतिज नै। म चाहिँ अब कसरी देखिनु त?
बिस्तारै हिँड्नु नानी, बिस्तारै है।
लड्छ है
अहिले हातमा
नाना। अब सकेको कि भरे आउनु हुने फेरि?
ल नि कति छ मेरो।
अन्त पुग्ने गरी सकेको? ए फेरि भरे आउने? अन्त छिटो राखिदिनु है आइमलाई।
गोली गोली।
गरौँ भयो त फ्याँकेले फर्सी। ल यहाँ मेरो दाउरा, दाउरा है मेरो दाउरा। छिटो है, कहाँ जाने हौ? आइज। मेरो एउटा सम्पत्ति तिनवटा जन्मेको चाहिँ फ्याँक्नु आँटेको थियो, अनि मैले लिएर पालेको क्या साथीहरू। यत्रो भइसक्यो, एक महिना आउनु आँटिसक्यो। अनि यहाँ गाह्रो छ नि हौ जिन्दगानी चलाउनु साथीहरू। अब बस्नै पर्यो होइन। अनि यहाँ हेर्नु न, सुँगुर ल्याएको मैले, यो पनि मेरो सम्पत्ति नै है, सम्पत्ति, मेरो सम्पत्ति। कति महँगो सुँगुर पनि, बुढा नभएपछि आफै बनाउने हो यसरी। मान्छे मात्रै पछ्याउँछ, जता गयो त्यतै आउँछ। जता गयो त्यतै आउँछ साथीहरू। हाम्रो ठाउँ रमाइलो छ नि हौ साथीहरू, मलाई त एकदम रमाइलो लाग्छ हौ गाउँघर। 16-17 वर्ष चाहिँ बसियो बच्चाको पढाइसँगै, आफू पनि अब चाहिँ बच्चा नि आफै बस्छ छोरा नि, अनि त्यही भएर गाउँ ब्याग आइयो। मेरो बाठा हेर्ने, म कता गयो त्यतै जान्छु। यस्तो छ। अब दाउरा बोकेर आएपछि यसरी बिन्दासले बस्ने हो, यता भन्छ बिन्दासले बस्ने, अब फोन चलाउने हो, बस्ने हो कि। यस्तो हो नि त हामीहरू त साथीहरू।
ठुलो सूचीहरू बन्दै हौ।
अब जाने हामी खाजा बनाइ खानु, एउटा घरमा भेला भएर खाजा बनाएर खाने चलन छ गाउँघर भनेको यस्तो छ। अनि त्यसपछि सोलमारी थुक्पा अब पकाएर खाने जाने, करेन र थुक्पा गएर अनि त्यसपछि पकाएर खाएर आउनु पर्ने रहेछ।
करेन।
यस्तो छ गाउँघर है साथीहरू।
त्यो कपाल सुकाएको त कस्तो टिकेन हौ।
मन मिले जहाँ पनि रमाइलो, मन नमिले कहाँ पनि रमाइलो होइन भने जस्तै जहाँ पनि रमाइलो रमाइलो लाग्छ। अब यसलाई थुनिराख्नु पर्नेछ हो। कल्पना ऊ माथि दिदी आउँदैछ। अब यसलाई थुनिराख्छु, मान्दिनँ नि थुन्नु त। यो पाठा मेरो अघि अघि हिँड्छ। गाई बस्तुले मान्छे चिन्छ नि साथीहरू, बरु मान्छेले मान्छे चिन्दैन कि होइन। खोरमा लगाएपछि चिन्छ। अब गाउँघरमा बसिराख्ने कुरा नै आउँदैन होइन। बस्दा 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 म वाक्क भएर है साथीहरू। अब यसलाई म उचालेर लाउँछु, कराउँछ नि बेसरी, दुध दिने बेला हुनु आँट्यो। अब यसको खोरमा छोडेको मैले। अब हामी लाग्यो थुक्पा बनाएर खान रे हौ। खाजा एउटा घरमा भेला हुने अनि बनाएर खाने गाउँले जिन्दगी।
ची अब हेर न, यिनीहरू हेरेको मोबाइल नम्ता छिटै न।
आफ्नो भाग्यमा हुनु पऱ्यो नि, हिँड्यो भने गाडीमा
अब हामी यो टोली चाहिँ फेरि खाजा बनाइ खानु हिँडेको है। यो टोली तल्लो घरमा सोल्मारि। ओइ खोइ फुच्चे, ए साग
म टिक्नु हुँदैन।
कसरी? ओ अनि अरे अँ नुना टिप्यो। आमा खालि लाई लाग्छ कि यो लाई हो।
अलि फेद फेद गौ जस्तो न हुन्छ होला नि त नि।
लसुनको पत्ता टिपेछ नानी, यति गरेर लसुनको पत्ता थुक्पामा लाएर दामी हुन्छ हौ। रन्किने गरी।
रन्किन पनि सकिँदैन।
अनि म त बरन्डी कुर्नु त फेरि एकैछिनमा लाग्छ त। बरन्डी कुर्नु कति साह्रो साह्रो लागेको। नमिताले बिहानदेखिको भनेको अहिलेसम्म, त्यो पनि कति भनेको त एक भाँडा अरे। एक भाँडा त म अस्ति आफै कुटिदिएको त।
नन्दाको थोरै, मेरो त ठुलो, मेरो भाँडा हेर्न आउनै पऱ्यो।
तपाईँको चाहिँ कस्तो भाँडा ठुलो भनेको? भाँडा पो हेर्नु जानु अरे, कसैको भाँडा हेर्नु जानु अरे। नै त दामी देखिँदै छैन डाँडा काँडा।
हुन्छ हुन्छ, बोक्न त्यति नै।
बुइ अनि मेरो त बिचरा बढेन छ।
अनि माउको चाहिँ सानो र
छेरेर छेरेर धन्ना पो त्यतिको भने।
के अट्दैन हौ त्यो कन्चीमा अट्दैन भनेको, अट्दैन त्यो कन्चीमा। अँ दुईवटा थुक्पा
थुक्पा सोल्मारि पकाएर खाने अरे, ठुलो नै त्यो होला।
के गर्नु अरूको घर त यसरी छ यी बाँसको दारा लुकेर बाँसको दारा काटेर यी दुइटा जति लिएर आएको भए कति राम्रो बल्थ्यो।
अब थुक्पा सोल्मारि पकाउने भनेको भए नि दुइटा बोकेर ल्याइहालिन्थ्यो नि, दुइटा होइन चारवटा ल्याउँथ्यो।
आफू त अरूको चुल्हातिर अब यसो ब्रस गरेर हालेर आएको थिएन, मोजा लगाएर आएको। मेरो बच्चा फेरि त्यहाँ
मेरो खुट्टाहरू ब्रस गर्नु भन्दैछ यहाँ।
मेरो नि किन बाँध्नु सक्दैन, तिनीहरू बाँध्नु सक्दैन, तर अनि रुवाउँछ फेरि।
त्यसै हुँदैछ भनेको।
तिनीहरू उनीहरू निस्किनुपर्छ नि मात्रै। कोदोको जुस रातो छ त, कोदोको जुस त अलि अघि भए त मनुलाई सघाउनु पर्थ्यो।
अन्त मेरो कुटो नत्र त सघाउनु पर्थ्यो नि बुढीलाई।
कोही रुएको पो हेर्नु नै आमा अब हुरुक हुरुक रुएछ त रुनु पनि।
सबैले भाग लगाएर तिरौँ न।
भाग लगाएर तिरौँ।
अनि तेल कहाँ? तेल
त्यसरी हुँदैन, त्यसरी हुँदैन।
तेल
योचोटि सबै भाग लगाउनु, अब चोटि खाँदा चाहिँ गरेर हिसाब गर्नुपर्छ।
सबै भाग लगाउ न, तेल सबै एकै ठाउँमा गरेर।
अब योचोटि चाहिँ हिसाब गरौँ न, अर्कोचोटि अब कता कता के। हामी त उयोको मसला र म कराईको चाहिँ मसला, कराईको मसला छ।
नर्स होइन
कहाँ लाग्छ जुडा नखाने अरे, भुरा पो खाँदैन।
एकछिन बस्नु न, यसो एकछिन आफ्नो भागमा लगाउँ न।
आफ्नो भाग लगाऊँ ल
के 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 बिचरा तिमीहरूलाई बिजोकै भयो नखान, म नखाने भएर मलाई म खानै आउँदैन, म खानै यो
रम्बु मसला। तर बानी खाँदा खाँदा बानी पस्छ हो,
लाग्छ हौ म त यता।
खाँदा खाँदा बानी पस्छ क्या।
नो।
त्यो एक्लै बसेर खाँदिनँ भनेर नखाएको नि।
हाम्रो नानीहरू कति खान्छ त ल, प्याक प्याक प्याकेट प्याकेट, तर मलाई किन
गरौँ भनेको कहिले हो कहिले?
च्यालेन्ज त म त ऊ पर कुद्दै जानु अनि कप्पै खानु त्यो रफै पर मकैले मलाई
ल अब म चाहिँ हेर्ने, म चाहिँ भिडियो मात्रै बनाउने, तिमीहरू सबै खाऊ पनि।
भिडियो चाहिँ ध्यान आउनु पर्छ। पानीपुरी बनाउनु पर्यो, पानीपुरी अन्डा बनाउनु पर्यो, फिङ्गर अनि
ए यो रहेछ र पो। भोलि पर्सि यसो गर्दा ए ओइ ए यसो गर्नुपर्ने, यसो गर्नुपर्ने, यसो गरी पठाउँछौ र अनि खान्छौ पनि फेरि। ओ हेर्न नमिता, यसो गरी पठाउँछौ र अनि खान्छौ पनि।
तिम्रो थाल हौ त्यो जुडो सानो थाल,
दुइटा
कुन
सानो सानो
हजुर यसो गरी
एकचोटि गरौँ खामै म त उहिले
भनेको।
तिमीहरू त के साह्रो मन पर्दो रहेछ त नि खानु नि किन?
बिदा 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 भएर के गर्नु, हाम्रो अफिस बिदा हुँदैन होला।
स्कुलमा छुट्टी भएर के गर्नु?
छुट्टी भएर के गर्नु?
हामी अफिसवालाहरूको होइन, घरको अफिसवाला।
छ नि हौ।
अब नमिता र मेरो पो त उयो निस्किन्छ दाजुको पसिना, घरि के माग्छ घरि के माग्छ, पैसा हुँदैन, ठुक निल्दै सुकिगएको ओठ घुमिहिँड्नु पर्ने होला।
अँ त्यो ल यो कसलाई भोलि दिँदैछु म फेरि मेरो पालो।
म त ओ मुख सुकिगएको।
ए भगवान् प्रभु, त्यो न्यारो निक्लै
तेरो चाहिँ के के चाहिने तेरो मगालहरू।
कति मिठो मान्छे
चाहिँ बराबर सबै भाग लाउनु नि।
अँ, सबै
यत्तिको चाहिँ बार्नुपर्छ है थुक्पा पुरा मासु जत्तिकै।
अन्तिममा आफ्नो भाग परेन भने टाप चुपचाप बस्ने है।
थाल धुने सफाइ थाल धुने भन्नु न त बाहिर
अँ, खाएको जस्तै क्या।
यो चाहिँ मेरो है,
बसेको छिटो सफाइदियो न, थाल धोएछ म जान्छु, धोएर जान्छु भन्नु, सबैको थाल धुने जाने।
आची पोखिँदो छैन न यहाँ।
सबैको थाहा दिने जाने अरे।
अँ
एक जोर, दुई जोर, तिन जोर, एक जोर, दुई जोर, तिन जोर।
अब पुछ पनि गर्छ होला यहीँ। खाने बेला पुछ गऱ्यो भने त मैले टाप।
अनि जोर कि जोर, एक जोर दुई तिन। ओइ पिरो पनि खान्छ नि त्यसले, खान्छ त।
पहिला भोकले गइसकेको रहेछ हेर न तल। दाउरा काट्नु गएको त मेरो छोरा पनि
अनि
भोकल त होला त, केही त खाएको छैन नि।
अनि
म पो फुक्दैछु।
हातले मम्मीले खुवाइदिएको छैन, हातले उयो भात पनि लगाएर
ए पिरो चाहिँ खुवाउनै पर्छ रहेछ है केटाकेटीहरूलाई के।
खुवाइदिने भात नै होला, भात पनि खान्छ भने भातसँग
अँ खुवाइहाल न मनु, थुक्पा बेसरी खान्छ नि त।
1 2 3 4 5
भात खाँदैन तिमीलाई यो सबै खान्छ।
उसको आवाजसँग खुवाइदियो भने मजा आउँछ अनि बगाउँछ पनि।
3जना 5 6 7 8 9।
1 2 3 4 5 6 जना, 7 8 9 जना मात्रै भनेर।
1 2 3 4 5 6 7 8 9 10 जना भएछ।
हात बार्छ है।
यो माग्नेलाई, यो नेहरा निकीलाई
माया
खोइ अनि खोइ उसलाई प्रिया र ऊ,
1 2 3 4 5 6 7।
प्रियालाई कुन
प्रिया र ऊ देमालाई,
अब आउँछ।
प्रियालाई हो
प्रिया र देमालाई।
अलिक त्यो बेला भाउजूले लगाउनु अलिक।
कि हामीलाई भयो त नि, प्रियालाई मलाई भयो
अँ
यो
यो नेहारा निकीलाई, यो माग्योलाई
अन्त भाउजू थापिदिनु त।
अनि
बराबर सबैको
भाउजू चाहिँ
भुदिने भुदिने
भागमा आउँछ।
यो मैले चम्ची पोको पारेर मरेछु यहाँ हातमा त।
माया
यो चम्ची है यहाँ।
माया
चम्ची निकाल्नु। उदय मलाई
म त यत्रो खान्छु त हौ।
एक्स्ट्रा भएछ एउटा।
को अस्ति ए खोर्सानी अलिकति मलाई खोर्सानी धुलो
छिटो गम गम खा। ओके।
यहाँ लग्यो नि। अब
भात नानी ओइ ल खाएर आऊ। यता कोही बेला भात बनाएको भने यो हो कि होइन?
पन्थाको त हौ।
मलाई न मेरो भात धेरै फेरि बसायो कि आज खाइन्छ भनेर।
मेकअप बनाइदिए।
ल लगाएर दिनु नि भाउजूलाई।
भयो भयो। ए माग्लाई नि आउनु
निक्की
निक्लाई पनि माम लगाइदिउँ।
एउटा एक्स्ट्रा भएछ है, बाढी खानुपर्छ यो चाहिँ।
भरे खान्छ भने भइहाल्छ दिनु। यहाँ निकी त खान्छ अरे।
उयो छैन चम्ची।
खोइ धुलो मसला अलिकति खाऊ।
खोइ नम्तर नम्ची चम्ची पुग्यो नि त।
ए अल चम्ची खोइ।
यो चम्ची लानु न, यो चम्ची म यसले खान्छु। ल खोइ चम्ची छैन हामीलाई।
खोजेर खाने।
यो छैन, त्यो न
आन्टी मलाई अलिकति त उ त लगाइदिनु न प्याज। प्याज चाहिँ अलिकति।
केमा
यो खाने भने
नानी एकछिन खोर्सानी अलिकति
ए पछि जान्छ है गाँठा।
ल
खाने।
आज कोपाले कहाँ गयो भन्नुहुँदैछ होला छोरा, हामी अलपत्र बेपत्ता।
भन्नुहोस् न त हौ, कहिलेकाहीँ के पनि गर्दैन कहिलेकाहीँ त।
लसुन खपा भनेको अब हाम्रो तरकारी पकाउने मात्रै काम हो।
काम
भात छ
छि, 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 फोहोर छ। अहिले म तेरो गाला म यहाँ खुवाइदिँदैछु।
ओइ छिटो आऊ।
आधा पिरो, यो पिरो तेरो।
बोल्यो भने त भात खानु न त भात खाउ न हौ,
खानेवाले एकछिन आँटिहोस् न पहिला,
खाउ न। त्यो खाइन्छ भनेर मैले भात अलिक धेरै बसाएको थिएँ भरे फेरि
खै अलिकति थोरै
थाहा छ मलाई।
भात उ गरिन्छ नि, भात धेरै पकाउँछ।
हात फोर्छ ल, म खुवाइदिन्छु ल।
तेरो गिलास एउटा गिलासमा लैजा माग्यो भरे पनि त्यही गिलास तल बाह्रवटा त्यो गिलास हुन्छ नि, यहाँ लैजा पानी।
उमा खाने
यता पानी छ।
हो, त्यो एउटा गिलासमा उमा दिनु। लु लु लु, के गरिँदैछ?
म छ भने त्यसो चाहिँ।